ऊर्जा मन्त्री कुलमान घिसिङलाई ठुलो झट्का। आज सर्वोच्च अदालतबाट एउटा गजबको ब्रेकिङ न्युज आएको छ है साथीहरू। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई राखेका थिए, जसमा केपी ओलीले आफ्नो सालो केटो ल्यायो, कुलमान घिसिङलाई हटायो भनेर निकै चर्चा पनि भएको थियो। त्यसपछि केपी शर्मा ओलीको सरकार ढल्यो, जेनजी आन्दोलन भयो र अहिले अन्तरिम सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङ भएर गइसकेपछि फेरि हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङले हटाइदिएका थिए र उनले अदालतमा रिट हालेका थिए। आज मात्रै अदालतले उनको रिटलाई सदर गरेर पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा पदबहाली गरिदिएको छ। ल हेर्नुहोस् है, गजबको फैसला चाहिँ भएको छ। अब केही समय अघि काङ्ग्रेस नेताले सर्वोच्च अदालतमा सबै पार्टीका झोले न्यायाधीशहरू छन् भनेर भनेका थिए। अचम्मको कुरा त के छ भन्नुहुन्छ भने कुलमान घिसिङले हितेन्द्र देव शाक्यलाई षड्यन्त्रपूर्वक प्रतिशोध साधेर हटाएको भनेर अदालतले भनेको छ। अब कुलमान घिसिङलाई हटाउँदा षड्यन्त्रपूर्वक हुन्छ भने हिजो केपी शर्मा ओलीले कुलमान घिसिङलाई हटाउँदा चाहिँ षड्यन्त्रपूर्वक भयो कि भएन?